के छ भने यहाँ if two bodies A and B being lighter having same linear momentum are moving, then kinetic energy of A। ठिक छ, राम्रोसँग हेर है, क्वेसनमा के भनिरहेको छ भने दुईवटा बडी छ अनि त्यसको के छ भने same linear momentum, same linear momentum। मैले हिजो कि अस्तिको क्लासमा जब काइनेटिक इनर्जी, मोमेन्टम, मासहरूको कुरा गर्दाखेरि यो कुरालाई एकदम फोकस गरेर भनेको थिएँ कि यो क्वेसन मतलब योबाट धेरै क्वेसन सोधेको छ, आइदर पास्ट इयरको होस्, नेम भाइब्रेन्ट होस्, जताततै सोधिरहेको हुन्छ। के थियो भने kinetic energy is equal to half MV square हुन्छ, बुझ्यो? अब kinetic energy is equal to half, यसैलाई मैले एउटा एम माथि लेखिदिएँ, एउटा एम तल लेखिदिएँ, केही फरक पर्यो? काटेर फेरि त्यस्ताको त्यस्तै भइहाल्छ। माथि एउटा एम अलरेडी छ, m square v square by यहाँ एउटा एम भइहाल्यो होइन। सो अनि अर्को कुरा के छ भने मोमेन्टम is equal to के हुन्छ? मास इन्टु भेलोसिटी हुन्छ। सो एम स्क्वायर भी स्क्वायरको सट्टामा मैले पी स्क्वायर लेख्न सक्छु, तल टु एम लेखिदिएँ, यो काइनेटिक इनर्जीको फर्मुला भइहाल्यो। सो यहाँबाट हामीहरूले के कन्क्लुड गर्न सक्छौँ भने KE is equal to P square by two M, बुझ्यो? मेन कुरा अब स्टार्ट हुन्छ है, राम्रोसँग सुन। तिमीहरूलाई कहिलेकाहीँ के सोध्न सक्छ भने क्वेसनमा सेम काइनेटिक इनर्जी, दुईवटाको सेम काइनेटिक इनर्जी छ, बुझ्यो? त्यो बेलामा हामीले के गर्छौँ? काइनेटिक इनर्जी सेम छ भने यो इक्वेसनबाट जान्छौँ, यहाँबाट जान्छौँ, यो भेल्युबाट जान्छौँ, बुझ्यो? अर्को कहिलेकाहीँ के सोध्न सक्छ भने सेम मोमेन्टम, के सोध्न सक्छ? Same momentum. Same मोमेन्टमको अर्थ के भइहाल्यो? यसैलाई अब के छ हाम्रो KE equal to P square by two M छ नि, यसैलाई के लेख्न सक्छौँ हामीले? Two M into KE root under is equal to P, बुझ्यो? सो यदि हामीलाई सेम मोमेन्टमको कुरा सोध्छ भने, सेम काइनेटिक इनर्जीको सोध्छ भने यो फर्मुलाबाट जाने, सेम मोमेन्टमको सोध्छ भने हामीले यो फर्मुलाबाट जाने। राम्रोसँग सुन है, यो एकदम इम्पोर्टेन्ट छ। अर्को कहिलेकाहीँ के सोध्न सक्छ भने सेम मास सोधिदिन सक्छ, बुझ्यो? सेम के सोधिदिन सक्छ? सेम मास सोधिदिन सक्छ। KE equal to P square by two M छ। सो यो टु एम छ भने मैले यसलाई यता गरिदिएँ भने के भइहाल्यो? M equal to P square by two KE हो कि होइन? P square by two KE। So जति बेला यदि हाम्रो सेम मास हुन्छ, सेम मासको बेलामा हामीले यो फर्मुलाबाट जाने। यो फर्मुला तिमीतिर लेखिहाल, इम्पोर्टेन्ट छ है। अब यसैकोबाट धेरै क्वेसन सोध्छ के, यो 2021 सालको जुन थियो नि सिई, त्यो चोटिमा हाम्रो चोटिमा पनि सोधेको थियो फर्स्ट एटेम्प्टमा मेरो यही क्वेसन, सेम क्वेसन थियो। यो तिनवटा लेख्यो तिमीहरूले, नोट गर्यो? ल यहाँ के छ भने लिनियर मोमेन्टम सेम छ। अब लिनियर मोमेन्टम सेम छ भने अहिले मैले फर्मुला के भनेको थिएँ, यहीँ फेरि डिराइभ गरेँ, P square by two M equal to KE थियो होइन। सो अब यसैलाई यस्तो गऱ्यो भने के हुन्छ? केई इन्टु टु एमको रुट, बुझ्यो? केई इन्टु टु एमको रुट। अब यस्तो छ भने त्यसको काइनेटिक इनर्जी अफ ए कति हुन्छ होला? अब यो क्वेसन त यस्तो भइहाल्यो होइन। तिमीहरूलाई कहिलेकाहीँ कुन क्वेसनमा के दिइहालेको हुन्छ भने काइनेटिक इनर्जीको मास, काइनेटिक इनर्जीको भ्यालु दिएको हुन्छ, मासको भ्यालु दिएको हुन्छ, अनि तिमीहरूले के गर्छौ भने सपोज यो P1 is equal to P2, P1 त नर्मल कन्डिसन भइहाल्यो, पी टूको यहाँ मतलब भ्यालु तलमाथि गरेर दिएको हुन्छ। सो यो साइडको तिमीहरूले यो साइड पनि रुट आउँछ, यो साइड पनि रुट आउँछ, दुवै साइडको रुट हटायो भने के आउँछ यहाँ? केई इन्टु एम वान होइन, यता के आउँछ? केई इन्टु एम टू आउँछ। So KE one by KE two equal to के हुन्छ? M two by M one, यस्तो बेला आउँछ है, एकदम इजी हुन्छ त्यति बेला। ल यो क्वेसन हेर त, यसको क्वेसन के छ भने दुईटा कुनै बडी थियो ए र B, being lighter, A being lighter, A के छ अरे यहाँ लाइटर छ, भन्नुको अर्थ ए को मास के छ हाम्रो कम छ, बुझ्यो? ए को मास कम छ। अहिले हामीले के निकाल्यो? KE one is equal to M two by M one निकालेको थियो, बुझ्यो? इन्भर्सली प्रोपोर्सनल यो हुन्छ है एकअर्काको। सो यदि यसको इन्भर्सली प्रोपोर्सनल यदि भयो भने मास कम छ, मास कम छ भने केई is equal to यहाँबाट हामीले के बुझ्यो? यो छ, मास कम छ भने यसको यो के भन्छ यसलाई काइनेटिक इनर्जी के हुन्छ, कम कि बढी?
बढी।
बढी, बुझ्यो? जुन अहिले मैले त्यो यति एक्सप्लेन गरेँ नि, एकदम इम्पोर्टेन्ट छ। त्यो यदि बुझिहाल्यो भने योसँग रिलेटेडको जस्तो क्वेसन दियो भने तिमी बनाउन सक्छौ, किनकि त्यसलाई तोरै तारेर लास्टमा आउने भनेको यही हो। यो यदि बुझिसकेछ भने यस्तो त क्वेसन त मजाले गर्न सक्छौ। सेम क्वेसन छ, kinetic energy of a body is increase by 2 times, then its momentum. मैले युनिट एन्ड डाइमेन्सन पढाउँदाखेरि के भनेको थिएँ भने यो इन्क्रिज हुँदाखेरि के हुन्छ भने यस्तो पर्सेन्टेज चेन्ज, यसलाई के भन्छ भने पर्सेन्टेज चेन्जको क्वेसन भन्छ। पर्सेन्टेज चेन्ज दुई प्रकारको हुन्छ, एउटा हुन्छ के लेस देन 10%, अर्को हुन्छ मोर देन 10%। लेस देन 10%मा के छ भने एकदम इजी छ, तिमीलाई त्यसको फर्मुला थाहा हुनु पर्यो, फर्मुला थाहा हुनु पर्यो। जस्तै हाम्रो काइनेटिक इनर्जी छ, काइनेटिक इनर्जी इक्वल टु के हुन्छ? P square by 2m हुन्छ। के कुरा सोधेको छ? केही सोधेको छ, मोमेन्टम सोधेको छ। यो हटाइदो, के छ हाम्रो? केही पावर टूले छ। यस्तोलाई कसरी बनाउने भन्ने पावर इन्टु त्यहाँ भएको जुन नुमेरिकल कोएफिसिएन्ट हुन्छ हैन, numerical coefficient into power into numerical coefficient, अनि कतिले चेन्ज भएको छ, बुझ्यो? यसलाई तिमीहरूले के गर्न सक्छौ भने के लेख्न सक्छौ, यो हेर है, यो पनि एकदम इम्पोर्टेन्ट छ, तिमीहरूलाई एकदम राम्रो हुन्छ यो यदि बुझिहाल्यो भने। यस्तो फर्मुलालाई, यस्तो क्वेसनलाई कसरी बनाउने भन्ने power into numerical coefficient, numerical त्यहाँ नुमेरिकल भ्यालु कति छ हैन, इन्टु अर्को के छ हाम्रो पावर इन्टु नुमेरिकल भ्यालु, अनि अर्को के हुन्छ हाम्रो त्यहाँ भएको पर्सेन्टेज चेन्ज, जति आउँछ त्यही के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। जस्तै अब फर्मुला के थियो हाम्रो, K is equal to P square थियो। सो पावर कति छ? 2 छ। नुमेरिकल भ्यालु केही छ? छैन। कतिले चेन्ज भइरहेको छ? 2ले। कति भइहाल्यो? 4। बुझ्यो? यहाँ के सोधेको छ? एकैछिन है, यहाँ हाम्रो P square equal to KE छ नि हाम्रो। सो यहाँ हाम्रो योमा चेन्ज सोधिरहेको छ, योमा चेन्ज सोधिरहेको छ भने यो पीको फर्ममा लग्ने, बुझ्यो? यो पीको फर्ममा यदि लग्यो भने यो के हुन्छ? रुट अन्डर केई हुन्छ। रुट अन्डर केईलाई तिमीले के लेख्न सक्छौ? वान बाई सरी यो केईको पावर 1/2 लेख्न सक्छौ। हेलो, बुझिरहेछौ नि यो? हेर, लास्टमा जे दिन्छ नि त्यसको टर्ममा निकाल्नु पर्ने हुन्छ। जस्तै अब यहाँ P square equal to 2 kinetic energy भइहाल्यो भने पी इक्वल टु काइनेटिक इनर्जीको पावर 1/2 लेख्न सक्छु रुटलाई हामीले। सो अब मैले के भनेको थिएँ फर्मुलामा? पावर, सो पावर मैले लेखिदिएँ होइन। नुमेरिकल भ्यालु छ? छैन। आइदर यस्तो गर्दा पनि भयो। अब यो यदि कम्प्लेक्स भयो भने सिम्पल फर्मुलाबाट जाने। सिम्पल फर्मुला के थियो भने हाम्रो यस्तो यदि के भन्छ यसलाई कम्प्लेक्स भयो भने काइनेटिक इनर्जी अनि के को कुरा सोधिरहेको छ हामीलाई? मोमेन्टमको कुरा सोधिरहेको छ। So kinetic energy equal to के हुन्छ हाम्रो? पी स्क्वायर हुन्छ। और यदि पी मात्र मैले लिएँ भने के हुन्छ? रुट अन्डर केई हुन्छ। सो एउटाको के हुन्छ? 2%ले इन्क्रिज गरिदेऊ, अर्कोको के गर? डिक्रिज गरिदेऊ। डिक्रिज यार, के भयो यार, एकैछिन पख त। 1/2 इन्टु केई, दुई कटिहाल्यो, 1 आयो होइन, 2 टाइम्स।
डाइरेक्ट प्रोपोर्सनल पी स्क्वायर हुन्छ नि काइनेटिक एनर्जीको।
एकैछिन है, त्यसरी पनि भइहाल्थ्यो यार। Kinetic energy is equal to P square by 2m हुन्छ होइन। सो यदि मैले यसको पावर लिएँ भने, यस्तो गरेँ भने यसको पावर केई को पावर 1/2 हुन्छ is equal to P. So यसको यदि गरियो भने 1/2 into numerical value त्यसको कति पर्सेन्टेज चेन्ज 2 ले छ, त्यतिकै कटेर 1 नै आउँछ यार। के भयो होला?
केही त 2 दिएछ नि, उसलाई रुटमा गर्नु नि।
के?
P square by 2m।
P1 by P2 अनि रुट काइनेटिक एनर्जी 1 अनि kinetic energy 2 root.
P1 by P2 is equal to root under KE1 by KE2।
अब उसको डिक्रिज भनेछ टु नै छ।
K2 है। यस, अच्छा यार, यहाँ टाइम्स भनेछ, मैले पर्सेन्टेजको टर्ममा लिइरहेको छु। छ्या, सरी है, म यहाँ त्यति बेलादेखि पर्सेन्टेज चेन्जको सिकाइरहेको छु, पर्सेन्टेज चेन्जको फर्मुला लगाइरहेको छु भाइ। ल ल ल, क्वेसनै मैले राम्रोसँग पढेको थिएन। मलाई लाग्यो कि पर्सेन्टेज चेन्जको छैन, 2%ले चेन्ज भएको छ, त्यही भएर त्यति बेलादेखि मैले पर्सेन्टेज चेन्जको बारेमा एक्सप्लेन गरिरहेको छु। यहाँ टु टाइम्स भनेको छ, बुझ्यो? यो त यति इजी छ, त्यही फर्मुला लगाऊ न। P square equal to two kinetic energy भइहाल्यो, होइन? अब यस्तो गर्यो भने हाम्रो के को रिलेसनमा, के को टर्ममा ल्याउँछ भने P equal to root under हाम्रो के आयो? सो यदि हाम्रो यो फर्स्ट छ भने यो हुन्छ, सेकेन्डमा के छ भने body is increase by two times, होइन? त्यसको जुन काइनेटिक इनर्जी छ दुई टाइमले बढ्यो। अब P2 equal to के भइहाल्यो हाम्रो? टु के वान भइहाल्यो, हो कि होइन? P1 by P2 हामीले गर्दा इक्वल टु के हुन्छ? K one by two K one गरिदेऊ। P1 by P2 गरिदियो भने के हुन्छ अब? 1 by 2 root under, बुझ्यो? सो यदि तिमीले अब के को रिलेसन निकाल्नु छ भने के भइहाल्यो अब? 1 बाई 2 रुटमा आयो, ठिक छ? यतिसम्म कसैलाई केही कन्फ्युजन छ? अब P2 equal to के हुन्छ?
Root two P
र हाम्रो अहिले के आएको छ भने P1 by P2 equal to 1 by 2 आएको छ रुटमा, बुझ्यो? सो यसैले तिमीले के गर्न सक्छौ भने P2 equal to हामीलाई निकाल्नु पर्नेछ। P2 equal to cross multiple गर्यो भने हाम्रो के आउँछ? यदि यता गऱ्यो भने P2 equal to यसलाई हामीले आइदर रुट वान जुन छ नि, रुट वान भनेको वान नै हुन्छ, त्यस्तो पनि गर्न सक्छौँ। यसलाई अलि इजी बनाउनको लागि P1 by P2 equal to root one by root two पनि गर्न सकिन्छ हामीले। अनि सिधा क्रस मल्टिपल गरिदेऊ अब, ठिक छ? जस्तै P2 into root one is equal to P1 into root two, ठिक छ? अब रुट वानको भ्यालु कति हुन्छ? यो के भइहाल्यो? P2 equal to direct यसको उल्टा, ठिकै त छ। P1 by P2 equal to हाम्रो root under 1 by 2 आएको छ भने P2 equal to त्यतिकै रुट टू P1 भइहाल्यो। त्यति दिमाग लगाउनु, एउटा क्वेसनको लागि पुरै क्वेसन राम्रोसँग नपढेर झ्याउ हुन्छ यार। पर्सेन्टेज चेन्ज, पर्सेन्टेज चेन्ज लगाइरहेको छु त्यति बेलादेखि म, किन भनिरहेको छैन? ल, अब अर्को क्वेसन के छ भने एउटा कुनै बुलेट छ होइन, त्यो बुलेटको मास एम छ, मुभिङ विथ भेलोसिटी you छ होइन। अनि के भन्छ अरे, वुडेन ब्लकसम्म, वुडेन ब्लकमा जसको मास के थियो भने एउटा कुनै के छ अरे बुलेट छ जसकोले मुभिङ गरिरहेको थियो यु भेलोसिटीसँग, पास गर्यो वुडेन ब्लकमा, त्यसको मास भनेको, टोटल मास भनेको के छ? एउटा ब्लकको बुलेटको मास हाम्रो के छ भने एम छ होइन। अनि एनवटालाई यदि पास गर्यो भने त्यसको मास हाम्रो के भइहाल्यो? एम इक्वल टु एनएम भइहाल्यो। अनि ब्लक के छ भने block is resting on smooth horizontal surface, smooth horizontal सर्फेसमा थियो। After passing through the block the velocity of bullet V यति भयो, then its velocity relative to the block, relative to the ब्लकमा यसको भेलोसिटी कति हुन्छ, बुझ्यो? सो सिम्पली के हुन्छ भने हाम्रो फाइनल माइनस इनिसियल हुन्छ। चेन्ज यदि ल्यायो भने relative velocity is equal to के हुन्छ? फाइनल माइनस इनिसियल हुन्छ होइन। इनिसियल भनेको हाम्रो यु थियो, फाइनल भनेको हाम्रो भी थियो, ठिक छ? सो अनि अर्को कुरा के छ भने यो जुन फाइनल भनेको हाम्रो के थियो? भी थियो होइन, इनिसियल भनेको यु थियो। त्यो हामीले अब के गर्नुपर्ने हुन्छ भने यो वाला हेर, भी माइनस you वाला कुन कुन छ? यो यु यतिकै गयो, यो यु यतिकै गयो, बुझ्यो? अब हामीले बाँकी कुन बच्यो? फाइनल माइनस इनिसियल वाला टर्म ल्याउनु पर्ने थियो। फाइनल माइनस इनिसियल वाला टर्म एउटा भी माइनस you यो छ, अर्को भी माइनस you यो छ, बुझ्यो? अनि अर्को के छ भने जतिवटा बुलेट के भन्छ यो जतिवटा जुन छ नि हाम्रो कतिवटालाई पास गरेको छ, नम्बर अफ ब्लक, एन भनेको नम्बर अफ ब्लक हुन्छ, बुझ्यो? एन भनेको हाम्रो के हुन्छ? नम्बर अफ ब्लक हुन्छ। कतिवटा ब्लकलाई पास गरेको छ यसले हामीले डिभाइड गर्नुपर्ने हुन्छ। सो हामीले अहिलेसम्म के बुझ्यो भने यहाँबाट यो फर्मुलालाई गोली मार, सिम्पली के बुझ भने भी माइनस you हुन्छ अनि कतिवटा ब्लकलाई पास गर्छ, number of block equal to यो। यो कुन फर्मुलामा छ हेर त, यहाँ भी भनेको यहाँ छ, यो यति हेर मात्र अहिले, बुझ्यो? यही हुन्छ। क्लियर छ? यस्तो रिलेट गरेर पढ। फाइनल भनेको भी हुन्छ, इनिसियल भनेको यु हुन्छ, अनि कतिवटा ब्लकलाई पार गर्यो, एनवटा ब्लकलाई पार गरेको छ। सो यहाँ हाम्रो के हुन्छ? एन हुन्छ। डिभाइडमा एन कहाँ छ? एउटा यहाँ मात्र छ। सो यही हुन्छ हाम्रो, बुझ्यो? ल, अब 7 नम्बरको हेर त क्वेसन के छ। 8 भइसक्यो यार। हेलो, सो आजलाई हामी यति नै गरौँ है, अनि भोलि अब सकिहाल्छ होला। कहाँ गयो यसको? कतिवटा क्वेसन यसको? क्वेसन त धेरै हो, बट इम्पोर्टेन्ट इम्पोर्टेन्ट हामीले मात्र गर्छौँ होइन, पास्ट इयरको क्वेसनहरू अनि जुन जुन इम्पोर्टेन्ट हुन्छ त्यो। बाँकी तिमीहरू प्र्याक्टिस गर्दै गर। आजको त कुनै त कन्फ्युजन छैन नि?
छैन।
हेलो,
छैन।
आजकोमा कुनै कन्फ्युजन छ? खुट्टा नै त यार, एउटै पोजिसनमा 2 घन्टादेखि। बुझ्यौ आजको? तिमीहरू इन्टरेक्टिभ बनाउन क्लासलाई यति चुप बसेको हुन्छ लागिरहेको।